माओवादी केन्द्र निकट वाइसिएल तुलसीपुरको कार्यालय उद्घाटन गरिएको छ। नगर अध्यक्ष विप्लव ओलीको अध्यक्षता तथा केन्द्रीय सदस्य एवं दाङ जिल्ला इन्चार्ज अमर नेपाली माइकलको प्रमुख आतिथ्यता एवं केन्द्रीय सदस्य हरिश गिरीको विशिष्ट आतिथ्यतामा कार्यक्रम गरी कार्यालय उद्घाटन गरिएको हो। उक्त कार्यालयको व्यवस्थापनको काम वाइसिएलका नगर इन्चार्ज हेवेन्द्र शाहीले गरेका थिए। कार्यक्रममा वाइसिएल जिल्ला संयोजक माधव बुढाथोकी लगायतको सहभागिता रहेको थियो। वाइसिएल नगरको बैठकका अवसरमा उक्त कार्यालय उद्घाटन गरिएको हो। बाँकेमा लम्पी स्किनको संक्रमणबाट 125 भन्दा बढी पशु चौपायाको मृत्यु भएको छ भने 10,000 बढीमा संक्रमण देखिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नेपालगञ्जका अनुसार संक्रमण तीव्र गतिमा फैलिरहेकाले संक्रमितको संख्या योभन्दा पनि बढी हुन सक्ने अनुमान गरिएको छ। संक्रमण जिल्लाभर फैलिए पनि किसानले खोपको सुविधा नपाउँदा समस्या झनै बढ्दै गएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नेपालगञ्जका अधिकृत तथा पशु चिकित्सक डाक्टर रूपेन्द्र कुमार ओलीले जिल्लामा तीव्र गतिमा लम्पी स्किनको संक्रमण फैलिए पनि अझैसम्म खोप उपलब्ध नहुँदा समस्या बढेको बताउनु भएको छ। पशु चिकित्सक ओलीले जिल्लामा हालसम्म यो संक्रमणबाट 125 भन्दा बढी पशु चौपायाको मृत्यु भएको र 10,000 भन्दा बढी संक्रमित भएको जानकारी पालिकाहरूबाट आएको बताउनु भएको छ। उहाँले भन्नुभयो, केही किसानले निजी स्तरबाट भ्याक्सिन लगाउनु भएको होला, तर जिल्लामा अझै भ्याक्सिन आएको छैन। घाउ खटिरा आएकालाई ड्रेसिङ गर्ने काम भइरहेको जानकारी दिँदै डाक्टर ओलीले भाइरसबाट सर्ने रोग भएकाले खोप बाहेक यसको दिगो उपचार नभएको बताउनुभयो। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नेपालगञ्जका अनुसार नेपालगञ्ज उपमहानगरपालिका सहित सबै स्थानीय तहमा उक्त भाइरसको संक्रमण देखिएको भए पनि सबैभन्दा बढी खजुरा, बैजनाथ र राप्ती सोनारी गाउँपालिकाका पशुहरू संक्रमित भएको बताइएको छ। यसैबीच संघीय सरकारले लम्पी स्किनको अवस्था बुझ्न र सो बारेमा निर्णय लिन डाक्टर टङ्कप्रसाद प्रसाईलाई लुम्बिनी प्रदेशको फोकल पर्सन तोकेर पठाएको छ। पशु चिकित्सक ओलीले डाक्टर प्रसाईले बाँकीमा पुगेर प्रभावित पालिकाहरूमध्ये खजुरा गाउँपालिकाको अवस्थाबारे जानकारी लिएको र समग्र अवस्था बुझेको जानकारी दिनुभयो। नेपाल भेटनेरी एसोसिएसनका सचिव डाक्टर शङ्कर नेउपानेले संक्रमणबाट पशु चौपायाको मृत्युपछि किसानले ठूलो आर्थिक नोक्सानी बेहोर्नु परेको बताउनु भएको छ। सचिव डाक्टर नेउपानेले पशुलाई धेरै ज्वरो आउनु, शरीर र मुखमा फोका जस्ता खटिरा निस्किनु, श्वास प्रश्वासमा समस्या हुनु, दानापानी नखानु र दुधालु पशु भए दुधको उत्पादन घट्नु र गर्भ तुहिनु संक्रमणको मुख्य लक्षण भएको जानकारी दिनुभयो। उहाँले यसको रोकथामका लागि सबै पशुलाई खोप दिनुको विकल्प नरहेको पनि बताएका छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नेपालगञ्जका अनुसार बाँकेमा करिब 1 लाखको हाराहारीमा भैँसी र 60,000को हाराहारीमा गाई रहेका छन्। तीमध्ये अधिकांशले लम्पी स्किनको खोप पाएका छैनन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीपबहादुर चौधरीले दङ्गीशरण गाउँपालिका 3 दाङस्थित थारू संग्रहालयलाई विभिन्न चारवटा शीर्षकमा 1 करोड 60 लाख बजेट छुट्याउनु भएको छ। थारू संग्रहालय पार्क निर्माणका लागि 50 लाख, मूर्ति निर्माण तथा खरिद गर्न 50 लाख, बनिरहेको माथिल्लो तलामा थारू घर विश्राम निर्माण भनेर 30 लाख रुपैयाँ छुट्याउनु भएको छ। त्यस्तै तुलसीपुरभित्रका महिलाहरूलाई आय वृद्धि तालिम दिनका लागि भनेर थारू सांस्कृतिक संरक्षण केन्द्रलाई 30 लाख बजेट विनियोजन गर्नुभएको छ। केन्द्र पनि चखौरा थारू संग्रहालय सञ्चालन गरिरहेको संस्था हो। चखौरामा सोही बजेट गइरहँदा थारू समुदायको ऐतिहासिक ठाउँ सुकौरामा भने न्यून बजेट गएको छ। गुरु योजना अनुसार संरचना निर्माण गर्न भनेर दुईवटा शीर्षकमा 50 लाख मात्रै बजेट गएको छ। यो अनुसार यस पटक पनि सुकौरालाई अन्याय भएको छ। चखौरा हराभरा हुँदा सुकौरा सुक्खा छ। चखौरामा रहेको संग्रहालयमा प्रवेशका लागि मात्र 50 रुपैयाँ तिर्नुपर्छ। त्यहाँ दैनिक 700को हाराहारीले अवलोकन गर्ने गर्छन्। त्यो सबै आम्दानी संग्रहालयले नै राख्ने गरेको छ। आम्दानी संग्रहालयले हाल्ने, तर राज्यले वर्षेनी करोडौं लगानी गरिरहेको छ। संग्रहालय सञ्चालन गरिएको जग्गा ब्याकवर्ड सोसाइटी एजुकेसन बेसको नाममा रहेको छ। चौधरी बेसको अध्यक्ष हुनुहुन्छ। नेपाली कंग्रेस दाङ क्षेत्र नम्बर 3 का संघीय सभापति जगत बहादुर खड्काले लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीप बहादुर चौधरीबाट पश्चिम दाङवासीले विकासको आशा गर्न नसकिने बताउनु भएको छ। साबिक राप्तीको 5वटा जिल्लालाई पाएक पर्ने टरीगाउँमा रहेको दाङ एयरपोर्टमा शून्य बजेट र व्यक्तिगत मुनाफा आर्जन गर्न सकिने चखौरामा रहेको संग्रहालयमा करोडौं बजेट छुट्याउनुले त्यो कुरा पुष्टि गरेको उहाँले बताउनुभयो। चौधरीकै कारण थारू समुदायको ऐतिहासिक ठाउँ रहेको सुकौरामा रहेको दङ्गीशरण राजाको दरबार भने ओझेलमा परेको उहाँले बताउनु भएको छ।
दाङमा लागु औषध दुर्व्यसनीका घटना वर्षौनी बढ्दै गएको छ। दाङमा प्रहरीले चालु आर्थिक वर्ष 2079-80 को 11 महिनाको अवधिमा लागु औषध सम्बन्धी मुद्दामा 113 जनालाई पक्राउ गरेको छ। गत वर्षको साउन महिनादेखि जेठ महिनासम्म दर्ता भएका विभिन्न प्रकृतिका 56वटा लागु औषध सम्बन्धी मुद्दामा 113 जना लागु औषध कारोबारी तथा प्रयोगकर्ता पक्राउ परेका हुन्, जसमा 234 ग्राम 372 मिलिग्राम ब्राउन सुगर खैरे हिरोइन सहित सबैभन्दा धेरै 94 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभएको छ। डीएसपी गौतमका अनुसार 10 किलो 200 ग्राम चरेस सहित 5 जना, 13 किलो 375 ग्राम गाँजा सहित 5 जना र 384 ट्याब्लेट सहित 9 जनालाई पक्राउ गरेको छ। आर्थिक वर्ष 2077 र 79 मा लागु औषध सम्बन्धी 59 मुद्दामा 116 जना पक्राउ परेका थिए, जसमा 391 ग्राम 418 मिलिग्राम ब्राउन सुगर खैरे हिरोइन सहित 53 जना, 17 किलो 51 ग्राम चरेस सहित 4 जना, 8 ग्राम 760 मिलिग्राम अफिम सहित 4 जना, 7 किलो 385 ग्राम गाँजा सहित 6 जना र 1016 ट्याब्लेट सहित 9 जना गरेर गत आर्थिक वर्ष 116 जना लागु औषध कारोबारी तथा प्रयोगकर्ताहरू पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीले आर्थिक वर्ष 2077 र 78 मा जिल्लाका विभिन्न ठाउँबाट 39वटा मुद्दामा 76 जना लागु औषध प्रयोगकर्ता एवं कारोबारीलाई पक्राउ गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्च अदालतले खारेज गरेको छ। बुधबार प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ल सहितको संवैधानिक इजलासले रिट निवेदन खारेज गरेको हो। अधिवक्ता युवराज सफल पौडेलले गएको जेठ 10 गते निर्वाचन आयोग सहितका विपक्षी बनाएर रिट निवेदन दर्ता गराउनु भएको थियो। राहदानी दुरुपयोग लगायतका विषय उठाउँदै रिट निवेदनमा रवि लामिछाने सांसद बन्न अयोग्य रहेको दावी गरिएको थियो। काठमाडौँको बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा हिजो मंगलबार पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। आज बुधबार न्यायाधीश वासुदेव पौडेलको इजलासले निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, तत्कालीन दिल्ली बजार मालपोत कार्यालयका कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो पक्राउ गरेका 7 मध्ये 3 जनाको नाममा पहिले निषेधाज्ञाको आदेश जारी भइसकेको पाइएपछि हिजै बेलुकी छोडिएको थियो। यस प्रकरणमा सरकारी वकिलको कार्यालयले प्रतिवेदन फिर्ता गरेका कारण 2078 सालको पुसदेखि रोकिएको अनुसन्धान पुनः सुरु गर्दै प्रहरीले हिजो 7 जनालाई पक्रेको हो।
दाङको राप्ती नदी किनारामा कार्यक्रम सञ्चालन भइरहेको बेला राप्ती नदीको पानीमा डुब्दै गरेका तीन गाउँले गुहार माग्दै कराउन थाले। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीप बहादुर चौधरी सहितको उपस्थितिमा कार्यक्रममा भइरहेको स्थलभन्दा झण्डै 100 मिटर उत्तरबाट आएको यो आवाजले सबैको ध्यान उतै तान्यो। लमही नगरपालिका वडा नम्बर 6 मध्यनगर स्थित राप्ती नदी माथिको झोलुङ्गे पुलमा रहेको तालिम प्राप्त नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल नेपालका जवानहरूले तुरुन्तै पुलमाथिबाट डोरी फालेर त्यसमै झुन्डिएर उर्लिएको राप्ती नदीमा पसेर र बगिरहेका गढुवा गाउँपालिका वडा नम्बर 7 चन्दनपुरका 3 जनालाई नदी किनारा सुरक्षित स्थानमा पुर्याइयो। सोमबार देउखुरीको राप्ती नदीमा देखिएको यो दृश्य लुम्बिनी प्रदेश स्तरीय जल उत्पन्न प्रकोप उद्धार अभ्यासको प्रदर्शनी थियो। राप्तीमा डुबेका ती सबै गाउँलेहरू सुरक्षाकर्मी नै थिए। तालिम प्राप्त नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरी तिनै सुरक्षा निकायले विपद उद्धार गर्न राप्ती नदीमा संयुक्त अभ्यास प्रदर्शनी गरेको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीप बहादुर चौधरीले तीनै सुरक्षा निकायले संयुक्त रूपमा देखाएको प्रदर्शनी अभ्यासको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, लुम्बिनी प्रदेशमा वर्षातको बेलामा बाढी र डुबानले ठूलो क्षति गर्ने गर्दछ। क्षति न्यूनीकरण गर्न हामीले दक्ष जनशक्तिको तयारी गर्नुपर्ने आवश्यकता रहेको छ। उद्धारकरहरूलाई चाहिने आवश्यक सामग्रीको लागि आफूले यस वर्षको बजेटमा व्यवस्था गर्न लागेको छु। लुम्बिनी प्रदेश सरकारको संयोजकतामा प्रदेश स्तरीय सम्पूर्ण सरोकारवाला निकायहरूको सहभागितामा आयोजित विपद व्यवस्थापन सम्बन्धी एकीकृत अभ्यास हातो मेलो कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री चौधरीले लुम्बिनी प्रदेशमा वर्षातको बेला बाढी र डुबानको समस्याहरू आउने हुनाले विपदभन्दा पहिले पूर्व तयारीको काम आवश्यक रहेको बताउनुभयो। यस्तै कार्यक्रममा विपद व्यवस्थापन निर्देशनालयका निर्देशक रविन्द्र खत्रीले कुनै पनि समयमा आम समुदायलाई जोखिमबाट उद्धार गर्ने गरी तयारीमा रहेको बताउनुभयो। उहाँले वर्षातको समयमा विपद परेको थाहा लगतै तीनै तहका तालिम प्राप्त सुरक्षाकर्मी परिचालन गरिने बताउनुभयो।
आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड घोराही दाङले कार्यक्रमको आयोजना गरी 4 जना व्यक्तिहरूलाई राहत तथा खाद्यान्न सामग्री वितरण गरेको छ। संस्थाका प्रमुख कार्यकारी अधिकृत सौगात वीर चौधरीका अनुसार संस्थाले वर्षेनी सामाजिक उत्तरदायित्व कोष अन्तर्गत संस्थाको कार्यक्षेत्रभित्र रहेका अति विपन्न तथा विभिन्न समस्याहरूबाट ग्रसित व्यक्तिहरूलाई खाद्यान्न तथा राहत सामग्री र शैक्षिक सामग्रीहरू वितरण गर्दै आएको बताएको छ। संस्थाले राहत कोष अन्तर्गत नै आज घोराही 18 नवलपुर निवासी मृगौला पीडित प्रतिमा चौधरीलाई नगद 10,000, घोराही 17 गुलरिया निवासी प्यारालाइसिस पीडित सृजना चौधरीलाई नगद 10,000, तुलसीपुर 15 चौघेरा निवासी आगलागी पीडित सीता खड्का र घोराही 15 काठे खोहल निवासी शारीरिक अपाङ्गता भएका महावीर रोकालाई 5,000 बराबरको खाद्यान्न सामग्री चामल, दाल, तेल, नुन, लुगा धुने साबुन, सलाई लगायतका राहत सामग्री हस्तान्तरण गरिएको संस्थाका प्रमुख कार्यकारी अधिकृत सौगात वीर चौधरीले बताउनुभयो। आत्मनिर्भर लघु वित्त वित्तीय संस्था लिमिटेडलाई ग्रामीण महिला उत्थान केन्द्र दाङले प्रवर्धन गरेको हो। दाङको तुलसीपुरमा एकजना मृत फेला परेका छन्। तुलसीपुर उपमहानगरपालिका 3 एकता टोलस्थित पातुखोला नजिक सल्यान कालीमाटी गाउँपालिका 4 बस्ने 44 वर्षीय भोला कणेल मंगलबार मृत अवस्थामा फेला परेका हुन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। सुरक्षित आप्रवासन सामी कार्यक्रमले निशुल्क कानुनी सहायता मार्फत यो वर्षको हालसम्म 1400 जनाको समस्या समाधान गर्न सफल भएको छ। सामीले घोराहीमा आयोजना गरेको कार्यक्रममा दाङका 10वटै पालिकाहरूबाट आएका समस्याहरूलाई अप्रवासी स्रोत केन्द्र र उपकेन्द्र मार्फत सेवा प्रदान गर्दै निशुल्क न्यायमा पहुँच विस्तार गरेको जनाएको हो। सामीको तथ्याङ्क अनुसार अप्रवासी स्रोत केन्द्र र उपकेन्द्रमा आएका कुल 282वटा समस्याबाट 114वटा समस्या समाधान हुन सफल हुँदा 3,13,55,558 रुपैयाँ आर्थिक सहायता प्रदान भएको सामी कार्यक्रम संयोजक बसन्ता पुनले बताउनु भएको छ। उहाँका अनुसार 168वटा प्रक्रियामा रहेका छन् भने 9वटा समस्या रद्द भएको छ। समस्याहरूमा ठगी सम्बन्धी, विदेशमा मृत्यु भएका, जेल परेका, स्वास्थ्य सम्बन्धी समस्या भएका, हराएका, अलपत्र परेका, गन्तव्य मुलुकमा काम, कम्पनी र सुविधा फरक परेका लगायत रहेका छन्। घोराही उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा सामीले यो वर्षको हालसम्म जिल्लाका सबै पालिकाका 21,349 सेवाग्राहीलाई सूचना तथा परामर्श प्रदान गरेको छ, जसमा 16,319 जना पुरुष र 5,030 जना महिला रहेका छन्। दाङमा 2071 सालबाट सामीले वैदेशिक रोजगार सम्बन्धी सम्बन्धित कार्यक्रम सञ्चालन गर्दै आएको छ। खास गरी सामी कार्यक्रमले वैदेशिक रोजगार सम्बन्धी सूचना, न्यायमा पहुँच, सिपयुक्त तालिम प्रदान, वित्तीय साक्षरता र मनोसामाजिक परामर्शको क्षेत्रमा काम गर्दै आइरहेको छ, जसबाट हजारौंले सहज रूपमा सेवा पाउन सफल भएका छन्।
सामुदायिक वन उपभोक्ता महासंघ नेपाल स्थानीय महासंघ तुलसीपुरले लुम्बिनी प्रदेश सरकारले गरेको निर्णय तत्काल फिर्ता लिन आग्रह गरेको छ। तुलसीपुर क्षेत्रका 103वटा सामुदायिक वन समूहलाई प्रत्यक्ष असर पर्ने गरी गरिएको लुम्बिनी प्रदेश सरकारको सचिव स्तरीय निर्णय कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै तत्काल फिर्ता गर्न आग्रह गरिएको छ। स्थानीय महासंघका अध्यक्ष खेमलाल महतारा र सचिव रक्षा काफ्लेद्वारा संयुक्त जारी विज्ञप्तिमा वन संरक्षणमा लागिरहेका उपभोक्ताहरूलाई नैराश्यता सिर्जना हुने गरी गरेको निर्णयलाई तत्काल फिर्ता लिई समूहको पक्षमा लाग्न लुम्बिनी प्रदेश सरकारलाई अपिल गरिएको छ। गएको असार 3 गते सामुदायिक वन समूहको साल प्रजातिका वन पैदावारको आन्तरिक बिक्री वितरणबाट प्राप्त हुने आम्दानीको रकम 25% कर राज्यलाई तिर्नुपर्ने निर्णय गरेपछि स्थानीय महासंघले यसको विरोध गरेको हो।